तपाईंको सम्मान अरूले गर्दैनन् भन्ने महसुस भएको छ? सधैँ अरूलाई प्राथमिकता दिनुहुन्छ, तर जब तपाईलाई आवश्यक पर्छ कोही साथमा हुँदैनन्। यदि यस्तै भइरहेको छ भने तपाईले एउटा महत्त्वपूर्ण कुरा बुझ्न बाँकी छ। किन मानिसहरू तपाईलाई बेवास्ता गर्छन्? किन तपाईको आत्मसम्मान कमजोर भइरहेको छ? आज हामी यस भिडियोमा चर्चा गर्दैछौँ गौतम बुद्धले दिनुभएको 10वटा सूत्रहरू जसले तपाईको जीवन नै बदल्न सक्छ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, किनभने एकचोटि बुझ्नुभयो भने जीवनभरि कसैले तपाईको सम्मान खोस्न सक्दैन। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूलाई गहिरो जीवन सत्यको शिक्षा दिँदै हुनुहुन्थ्यो, जहाँ प्रत्येक शब्दले ज्ञानको दीप झैँ उज्यालो फैलाउँदै थियो। त्यही बेला एउटा युवक गौतम बुद्ध कहाँ पुग्छ। आँखामा आँसु, मनमा निराश। उसले विनम्रतापूर्वक सोध्यो, भगवान, म सबैका लागि राम्रो गर्न खोज्छु, सबैलाई सहयोग गर्छु, तर मलाई कसैले सम्मान गर्दैनन्, मेरो मूल्य बुझ्दैनन्, म के गरौँ? बुद्ध मुस्कुराउँदै युवकलाई सोध्छन्, यदि तिमीलाई कसैले उपहार दिन्छ तर तिमी त्यो उपहार लिन अस्वीकार गर्छौ भने त्यो उपहार कोसँग रहन्छ? युवकले उत्तर दियो, त्यो त दिने व्यक्तिसँगै रहन्छ गुरु। बुद्धले शान्त तर गम्भीर स्वरमा भन्नुभयो, त्यसै गरी यदि कसैले तिमीलाई सम्मान दिँदैन, अपमान गर्छ, तर तिमी त्यो स्वीकार गर्दैनौ भने त्यो अपमान उसैको हुन्छ। आत्मसम्मान कसैले दिँदैन, त्यो तिमीले आफै बनाउनु पर्छ। बुद्धले फेरि थप्नुभयो, यदि तिमी आफ्नो सम्मान चाहन्छौ भने यी 10वटा कुराहरूमा ध्यान देऊ। 1. आफूलाई नबोलाएको ठाउँमा नजानुहोस्। 2. अरूका लागि सधैँ उपलब्ध हुन छोड्नुहोस्। 3. यदि तपाईँको कुरा कसैले ध्यानपूर्वक सुन्दैन भने आफ्नो कुरा बन्द गर्नुहोस् र आफ्नो बाटो लाग्नुहोस्। 4. यदि कसैले तपाईँको अपमान गर्छ भने तुरुन्त प्रतिक्रिया दिनुहोस्, तर संयमित भएर। 5. जो तपाईँको बारेमा सोच्दैनन् उसको बारेमा सोच्न छोड्नुहोस्। 6. कसैसँग पनि हात नफैलाउनुहोस्, आफ्नो मेहनत र परिश्रमले खानुहोस्। 7. आवश्यकता भन्दा ज्यादा नबोल्नुहोस्। 8. कुनै पनि कुरामा अरूसँग निर्भर नरहनुहोस्। 9. मानिसहरू जीवनमा आउँछन् र जान्छन्, तर जीवन मात्र एक पटक आउँछ। र अन्त्यमा नम्बर 10, आफ्नो शिर उनीहरूको सामु कहिले नझुकाउनुहोस् जसले तपाईलाई शिर ठाडो गरेर हिँड्न सिकाए। बुद्धको उपदेशले युवकको दृष्टिकोण नै बदलिदियो। अब ऊ अरूबाट सम्मान खोज्नुको सट्टा आफ्नै आत्मसम्मानको शक्ति बुझ्न थाल्यो, किनकि उसले बुझ्यो साँचो सम्मान बाहिर होइन, भित्रबाट जन्मिन्छ। त्यसैले सधैँ याद राख्नुहोस्, सम्मान मागेर होइन, योग्य भएर कमाइन्छ। आफ्नो मूल्य आफै निर्धारण गर्नुहोस्, किनकि तपाईलाई सानो ठान्नेहरूको नजर होइन, तपाईको आत्मसम्मानले तपाईको अस्तित्व परिभाषित गर्छ। तपाईले आफूलाई जसरी हेर्नुहुन्छ, संसारले पनि अन्ततः तपाईलाई त्यही रूपमा हेर्नेछ। आफ्नै मूल्य बुझ्नुहोस्, आफ्नै विश्वास निर्माण गर्नुहोस्, किनकि आत्मसम्मान नै सफलता र शान्तिको पहिलो खुड्किलो हो। त्यसैले आफूलाई सधैँ सम्मान गर्न सिक्नुहोस्, किनभने तपाईँ जस्तो विशेष कोही छैन। यदि तपाईँ आफ्नो आत्मसम्मानलाई प्राथमिकता दिन तयार हुनुहुन्छ भने कमेन्टमा म आफ्नै सम्मान गर्नेछु लेख्नुहोस्। याद राख्नुहोस्, तपाईको आत्मसम्मान तपाईको पहिचान हो, अरूको स्वीकारोक्ति होइन। यो सन्देश फैलाउनुहोस् ताकि हरेक व्यक्ति आफ्नो मूल्य चिन्न सकोस्। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।